यति बेला म यो हातेमालो क्षेत्रतर्फ जाँदैछु, जहाँ चाहिँ अत्यन्तै ठुलो बाढी आएको छ भन्ने कुरा यति बेला जानकारी भएको छ। अत्यन्तै ठुलो सर्दु खोलामा भेल आएको छ। यहाँ ठुला ठुला र अत्यन्तै ठुलो यो सर्दुमा चाहिँ बाढी आएका कारणले गर्दाखेरि ठुला ठुला रुखहरूलाई पनि बगाएर ल्याएको अवस्था छ दर्शक महानुभाव।
समय गरी आएको छ भाइ, हेर्नु न, हेर्दा हेर्दै कत्रो कत्रो ठुल्ठुलो रुखहरू पनि लग्यो कि यहाँ तल हाम्रो त्यो जुन अब हातेमालोमा हामीले अस्ति भर्खरै मात्रै एकदमै यसै गरी गोडिरहेको थियौँ कि यसै गरी चिल्लो पारेर केही छैन, बिरुवा वरिपरि केही छैन, भित्तामा चाहिँ सबै खोला यत्रो उडेर आइरहेछ।
हजुर हजुर हजुर।
अनि
दर्शकबिन, यति ठुलो बाढी चाहिँ मैले अहिलेसम्म देखेको थिएन र यति बेला म तपाईँहरूलाई देखाउँछु अत्यन्तै ठुलो। यहाँ यति ठुलो यो बगर थिएन दर्शक महानुभाव, यो यति ठुलो बगर दिँदै थिएन। यहाँ रुखहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यो हातेमालो क्षेत्रतर्फ जाँदैछु, जहाँ चाहिँ अत्यन्तै ठुलो बाढी आएको छ भन्ने कुरा यति बेला जानकारी भएको छ। त्यस स्थानतर्फ जाँदैछु म। ओ my God, ल हेर्नुहोस् दर्शकबिन, ओहो, पुरै यो क्षेत्रमा चाहिँ दर्शक महानुभाव यति बेला बिरुवाहरू अत्यन्तै राम्रा थिए। यो पारिपट्टिको सङ्कल्प क्षेत्र पुरा रणमैदान, के भन्छ धुली मैदान यति बेला सर्दु खोलाले बनाएको यहाँ हामी देख्न सक्छौँ। यो क्षेत्रमा पुरै बिरुवा रोपिएको अवस्थामा थियो। दर्शकबिन, यति बेला तपाईँले हेर्दै हुनुहुन्छ श्रम संस्कृति पदमार्ग र पदमार्गको पल्लोपट्टि अत्यन्तै ठुलो सर्दु खोलामा भेल आएको छ। यहाँ ठुला ठुला रुखहरूलाई पनि यति बेला जरैबाट चाहिँ उख्लेको अवस्था छ दर्शक महानुभाव। र यो क्षेत्रमा रहेका बिरुवाहरूलाई यति बेला पूर्ण रूपमा क्षति नपुर्याए पनि आवश्यक रूपमा क्षति पुर्याएका हामी देख्न सक्छौँ भने सङ्कल्प क्षेत्र र सङ्कल्प क्षेत्रमा एकजना आदरणीय दाई हुनुहुन्थ्यो, उहाँले रोप्नु भएको बिरुवाको माथिल्लोपट्टि पनि खोला कुदेको यति बेला हामी देख्न सक्छौँ भनेदेखि अहिले अत्यन्त ठुलो भेल बगिरहेको छ। हामीलाई यहाँ बिरुवा गोडमेल गर्नुहुने दिदीबहिनीहरूको फोन आइसकेपछि म तुरन्तै यस स्थानमा आइपुगेको छु। दर्शकबिन, यति बेला यो श्रम संस्कृति पार्कको सङ्कल्प क्षेत्रमा यति बेला हामी छौँ। यहाँ रोपिएका बिरुवाहरूलाई यसरी मजाले गोडमेल गर्ने काम भएको छ र यहाँ बिरुवा गोडमेल गर्नुहुने दिदीबहिनीहरूलाई पनि यहाँ मैले देखिरहेको छु। नमस्ते,
नमस्ते,
तपाईँ बोल्नै सक्नु भइरहेको छैन किन आज?
यहाँ सब लग्यो नि त,
ओहो, कत्रो भेल आएछ त होइन?
यता तल झन् सबै।
कति बेला आएको हो यो खास चाहिँ?
यो 11-12 बजीतिर
11-12 बजीतिर। तपाईँहरू यहीँ हुनुहुन्थ्यो?
हामी यहाँसम्म पनि खोलाको डरले गएनौँ। अनि हेर्दा हेर्दै बिरुवाहरू लगिदियो क्या, रुद्राक्षीको बिरुवा, अम्बकहरू फलिरहेको थियो।
त्यो छेउछेउको चाहिँ लगेछ होइन?
छेउछेउ होइन, यहाँ सबै आधी हातेमालो त आधी लग्यो त, यता तल सबै लगेको छ।
ओ my गड, कत्रो भेल बाढी आएको छक्क पर्यो।
ल देखेर यहाँ ललाक यति बिरुवाहरू, यति राम्रो राम्रो फलफुलको रुद्राक्षीको बिरुवाहरू सबै लगिदियो क्या।
ओ my God, भनेपछि यो 10-11 बजेतिर आएको।
हातेमालो यता क्षेत्र सबै लगिदिएको छ, सबै बिरुवाहरू बगायो क्या,
तपाईँ निकै निराश भइराख्नु भएको छ।
यत्रो यत्रो रुखै ढालिदिएको छ,
यत्रो यत्रो रुखहरू है, बाफ्रे बाफ्रे बाफ।
सबै लग्यो। अब त्यस्तो मेहनत गरेर त्यत्रो धेरै बिरुवाहरू, त्यस्तो राम्रो राम्रो बिरुवाहरू सबै नै लगिदिएको छ त्यो त्यहाँ तलतिरको त। अनि उता पारीको त्यो सङ्कल्प क्षेत्र पनि सबै उता पारीको सबै सबै यता हातेमालो उता पारी चाहिँ सङ्कल्प, तर सङ्कल्प त्यताको क्षेत्र पनि लगिदियो,
यो हातेमाला क्षेत्र, यो हातेमाला क्षेत्र, उतापट्टि सङ्कल्प क्षेत्र, थोरै थोरै लगेछ होइन।
थोरै थोरै लग्यो। त्यताको चाहिँ धेरै राम्रो राम्रो बिरुवा लग्यो नि तल, अम्बकहरू फलिरहेको थियो, रुद्राक्षीको बिरुवाहरू
है हाम्रो
परेको हेरेको हेरेकै
हेरेको हेरेकै
नलाग्छ, काम गर्नु पनि जागा छैन।
यस्तो तपाईँले देख्नु भएको थिएन ल, यत्रो ठुलो बाढी आएको।
होइन, बाढी त देखेकै हो, तर पनि यहाँ धेरै मेहनत थियो नि त, त्यत्रो धेरै दुःख गरेर श्रमदाताहरूले पनि रोपेको बिरुवा अब मेहनत थियो भनौँ न, नराम्रो लाग्दो रहेछ।
पक्कै पनि पक्कै पनि यस्ता बिरुवाहरू थिए होइन। ल हेर्नुहोस् त कस्तो मजाले गोडमेल गर्नुभएको छ, हेर्नुहोस् त, फलिराखेको थियो होइन त।
ठुल्ठुलो नै, योभन्दा ठुल्ठुलो अब फलिरहेको एउटा बोटमा 1-1.5 किलो फलेको थियो लगभग त्यहाँको बोट। हिजो अस्ति हेरेर हामीले फाइदा हुने रहेछ बाँदरलाई, मान्छेलाई, दुई खुट्टेलाई, चार खुट्टेलाई भनेको त छैन।
पक्कै पनि। दर्शकवृन्द, यति बेला म यो हातेमालो क्षेत्रमा छु दर्शक महानुभाव, र यहाँ बिरुवा गोडमेल गरिराख्नु हुने चेलीलाई मैले केही जानकारी लिने कोसिस गरेँ भनेदेखि ओहो यहाँ पनि आइरहेछ ठुलो यो। ओ my God, यताबाट पनि पानी कुदिराखेको छ, हेर्नुहोस् है दर्शक महानुभाव। ओहो यहाँनिर दर्शकवृन्द अत्यन्तै ठुलो पानी परेको कारणले गर्दाखेरि यहाँ चाहिँ नै आहा, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै पुरै यति बेला यो क्षेत्रमा पनि। दिदी नमस्ते, तुरन्तै फोन गर्नुभयो, यो अत्यन्तै ठुलो बाढी आएको रहेछ होइन?
नमस्ते भाइ। हजुर भाइ, एकदम अचम्मै गरी आएको छ भाइ। हेर्नु न, हेर्दा हेर्दै कत्रो कत्रो रुखहरू पनि लग्यो कि यहाँ तल हाम्रो त्यो जुन अब हातेमालोमा हामीले अस्ति भर्खरै मात्रै एकदमै यसै गरी गोडिरहेको थियौँ कि यसै गरी चिल्लो पारेर केही छैन, बिरुवा वारिपारि केही छैन, भित्तामा चाहिँ पुरै खोला यत्रो उडेर आइरहेछ।
हजुर हजुर हजुर,
अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब अहिलेसम्ममा धरानमा यत्रो ठुलो बाढी नै आएको थिएन होला, किनभने हाम्रो खोलाबाटै थाहा हुन्छ नि होइन।
हो हो हो,
अहिले कोसी जस्तै भइरहेछ भाइ, दुःख लाग्दो। के गर्नु अब, बिरुवा कस्तो राम्रो बिरुवाहरू सबै लगिदियो भाइ, अचम्मै उल्टै।
बाफ्रे बाफ्रे बाफ। पोहोरको साल पनि तपाईँहरू यहीँ हुनुहुन्थ्यो होइन, तर पोहोरको सालको यस्तो थिएन,
हजुर थिएन थिएन भाइ, थिएन, यस्तो थिएन, अचम्मै भयो यो त, यो यस्तो थिएन है।
परारको साल पनि भनौँ न, अघिल्लो साल पनि थिएन होइन?
हजुर मतलब यो खोला हेर्दाखेरि चाहिँ यो जुन धरानमा नि यस्तो बाढी नै आएको थिएन भन्दा पनि हुन्छ होला। खोलाले यो खोलाले थप बोलिहाल्छ नि होइन।
हो
अहिले त तपाईँको कोसी चाहिँ प्लेन छ, तपाईँ होइन यहाँ तल गएर खिच्नुहोस् कि यहाँ बाटो तल यस्तो प्लेन छ कि हेर्दा हेर्दा कत्रो कत्रो रुख ढाल्यो, अब एउटा रुख पनि ढल्छ होला भाइ, अचम्मै भयो क्या।
हो, हजुर
त्यही कारणले चाहिँ अब यो एउटा सायद धरानको यत्रो ठुलो बाढी भनेको त यो पहिला इतिहासै होला होइन।
हजुर,
यो पनि यति पनि के लाग्छ भने मलाई पहिला अब तपाईँको रुखपात यस्तो बोट बिरुवाहरू केही पनि थिएन नि त, मान्छेले सबै दाउरा घाँस गोठालोले गर्दाखेरि चाहिँ अब उजाड थियो होइन।
हो
अहिले त अब हाम्रो यो त जुन जलधारा क्षेत्र रहेछ नि त, हाम्रो मेरो हिसाबले चाहिँ जलधारा क्षेत्रमा चाहिँ अझै पानीको स्रोत बढोस् भनेर चाहिँ यस्तो फलफुल विभिन्न प्रजातिको बोट बिरुवा रोप्नुपर्छ भनेर उहाँले सबै अब रोपिसक्नु आँट्यो नि त।
हो,
त्यही कारणले गर्दाखेरि बोट बिरुवा विभिन्न प्रजातिको फलफुल अब कुनै त अब पानीको स्रोत होइन एउटा तान्ने बिरुवा पनि हुन्छ नि त होइन, बोट बिरुवा। त्यही कारणले गर्दाखेरि होला यो पालि त अचम्मै गरी नै अचम्मै गरी अब यो अहिले यो असारमै यत्रो ठुलो बाढी त आउनु त अब अहिलेसम्म थाहा पनि थिएन होइन। अब साउन भदौ त थियो तर पनि यति ठुलो त आएको थिएन, यो पालि त उल्टै गरी आएको छ भाइ। त्यही कारणले गर्दाखेरि चाहिँ अचम्मै लाग्दो।
उल्कै
जुन अब पहिला अब यो यहीँ जन्मिएको र हुर्केको एउटा बासिन्दा दाजुभाइ दिदीबहिनीहरूलाई आमा बुवाहरूले पनि यत्रो ठुलो चाहिँ खोला चाहिँ उहाँले देख्नु भएको छैन होला, उहाँ पनि आउनुहुन्छ भने उहाँले अचम्म मान्नुहुन्छ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूले
एकदमै फोन गर्नुभएको थियो तपाईँले, आत्तिएर गरिराख्नु भएको थियो।
हजुर हजुर
यो भर्खर भर्खर आएको रहेछ नि त यो बाढी त होइन, यो बिहानै राति चाहिँ होइन रहेछ यो।
हजुर हजुर उल्टा
हेर्दा हेर्दै तपाईँहरूले
राति हेर्दा हेर्दै राति पनि आयो होला, तर पनि अब हामीले त अचम्मै गरेँ क्या भाइ। अब हेर्दा हेर्दै यत्रो त रुखै ढालिदियो ड्याङ्की ड्याङ। अनि हामी त भित्तामा बसेर चाहिँ हामीले पनि भिडियो गऱ्यौँ, ढाल्यो।
हेर्दा हेर्दा रुख पनि ढाल्यो।
अनि हेर्दा हेर्दै यति धेरै फल अम्बक फलेको थियो क्या, 3 बोट। अनि अम्बक थियो। अब यो अम्बक त योपालि चाहिँ खान पाइने भयो भने केही लटरङ पऱ्यो। हेर्दा अम्बक पनि बगायो, रुद्राक्षी बगायो, विभिन्न सबै बिरुवाहरू प्लेन बनाइदियो। छैन भाइ, यता योदेखि ओह्रालो केही पनि छैन। अनि जुन अब भने गोड्दै थियौँ हामी यहाँबाट, अब यो डाँडादेखि गोड्दै ल्याउनु भनेको अब हामीले त्यो डाँडामा त जाने सम्भावना छैन। हेर्नुहोस् यस्तो राम्रो, हजुर यस्तो राम्रो बिरुवा थियो जुन एउटा, हजुर हजुर हजुर।
यो डाँडामा पनि क्रस गरेछ नि त बाढी त होइन?
अनि फेरि यो जुन यो पारिपट्टि खोलादेखि पारिपट्टि एक प्लट थियो नि, एउटा दाइले चाहिँ उहाँले यति धेरै स्याहार्नुहुन्थ्यो नि, उहाँ त्यो त छैन, बिरुवा छैन, त्यो त छँदै नै छैन, त्यसलाई त पुरै प्लेन बगर भएको छ अहिले अचम्मै गरी कि।
हो, एकजना दाइले।
अनि जुन अब यो जुन बोट बिरुवा रोप्दै लगेको कारणले गर्दा अब यस्तो स्रोत पानीको जलधार पानीको स्रोत बढ्ने यसरी हो नि त होइन। त्यही कारण जसोलाई एउटा खुसी पनि लाग्यो र दुःख पनि लाग्यो, बिरुवा लगिसक्यो, हामीले यति दुःख गरेको
जम्मा कति बिरुवा जति लग्यो होला त्यहाँ?
होइन। आज पात धेरै नै लग्यो भाइ, धेरै नै लग्यो, यो पात टक्कै नै लग्यो।
अहिलेसम्म काहीँ क्षति भएको छैन। यहाँ चाहिँ यो हातेमालोको यो तल्लोपट्टि बेल्टमा चाहिँ अलिक बिरुवालाई क्षति भएछ होइन?
हजुर यहाँ हामीले देखेको छ। हजुर हजुर, यो क्षति भएको छ। अनि सबैभन्दा मलाई पिर चाहिँ के लाग्छ भने होइन, अब जुन हामीले यो तल माछापुच्छ्रे हाम्रो हर्कसम्म मेयर र उपमेयर लेखेको नामाकरण हामीले नेपी लेखेकोमा चाहिँ त्यहाँ चाहिँ के भयो भनेर त्यहाँ मलाई चिन्तित छ। अनि त्यहाँ जस्तो बगर छेउमा चाहिँ हजुर त्यहाँ चाहिँ अब यो जुन अब हाम्रो कुन्ती दाइले चाहिँ रोप्नु भएको थियो ड्रागन फ्रुट, धेरै राम्रो थियो।
त्यहाँ हेर्नु भएको छैन त्यहाँ?
त्यो ड्रागन फ्रुट त छैन नै होला होइन, त्यो त बगरे अलरेडी नै, त्यो त छैन नै, पक्कै पनि छैन नि यहाँ त हुँदाखेरि।
हजुर,
अनि त्यो मलाई अलिकता त्यो माछापुच्छ्रेमा हाम्रो त्यो नामाकरण लेखेको त्यसमा मलाई चिन्तित छु, त्यो चाहिँ भगवान्ले बचाइदियो हुन्थ्यो भनेर मैले प्रार्थना गरिरहेको छु त्यो, किनभने त्यो चाहिँ अब एउटा इतिहास हो होइन, त्यसलाई चाहिँ झगडा गर्नुपर्छ, त्यो नामाकरणलाई हामीले मेटाउनु हुँदैन। अब यो जुन अब धरानमा सब पहिलोचोटि श्रम वृक्षारोपण अब जलधारा क्षेत्रलाई चाहिँ विभिन्न प्रजाति बोट बिरुवालाई बढायो भने जलधारा स्रोत बढ्छ भनेर चाहिँ यो एउटा नयाँ एउटा इतिहास सोच्ने भनेको हाम्रो मेयर साहबले हो होइन, हर्कसम्म मेयर आएदेखि मात्रै नै हो होइन। त्यही कारणले गर्दा त्यो चाहिँ बाल लग्यो कि भनेर म त्यसमा चाहिँ एकदम दुःखी छु। अब बिरुवा चाहिँ अलरेडी दुःखी नै छु, मालो त्यो केही छैन, यो दैवी प्रकोप यस्तै हो होइन, यो त जे पनि हुनसक्छ होइन। अब मान्छेले भोलिको दिन कसले देखेको हुँदैन, त्यो चाहिँ मलाई त्यसमा चाहिँ अलिक मलाई टेन्सन छ, त्यसमा चाहिँ टेन्सन छ।
यहाँ पनि तपाईँहरू एकदम चोकिएर काम गर्नु होला होइन?
हजुर हजुर, अब हामी एकदम हजुर हजुर
किनभने माथिबाट फेरि अर्को ठुलो भेल बाँधिएर फेरि पछि फुटेर आउन पनि सक्छ होइन?
सक्छ। अनि हामी अब यता जानु हुँदैन, हामी यता खोलातिर चाहिँ हामी जाँदैनौँ, किनभने अब हामी यता गर्छौँ।
जे पनि हुनसक्छ। हजुर,
र पनि यो के अरे तपाईँको यो बिरुवा लगेकोले गर्दा हात पनि लागेको छैन, आफूले मिहिनेत गरेको, हजुर आफूले मिहिनेत गरेर गरेको फल बिरुवाहरू
एकदमै दुःख लागिराखेको छ। कसैले एउटा बोट भाँचिदिँदाखेरि त कति दुःख लागेको थियो होइन?
रोएको छु। हजुर रोएको थिएँ होइन, अहिले बाढीले लगिदियो, त्यो त के गर्ने, यो त एउटा दैवी प्रकोप हो होइन, यो त हामीले लाँदैन भन्ने कल्पना नसोच्दा पनि हुन्छ होइन, भोलि भइ पारी आउने दैवी प्रकोप हो,
साइड साइडको कटान गरेर लग्यो, केही छैन होइन?
केही छैन,
तर हाम्रो यहाँ बच्न त सबै नै बचेको छ नि त अरू त होइन?
बचेको छ।
होइन,
तर खोला चाहिँ तपाईँको यो जुन यो हातेमालो हाम्रो मेयर साहबले नामाकरण हातेमालो चाहिँ तपाईँको आधी चाहिँ बगरै भयो, बगरै भयो सबै नै।
बगरै भयो है। हुन त उहिले पनि बगरै होला हुन त होइन?
तपाईँको यस्तो हो, अब उहिले बगर भनेको भने भएर भएन, बगरै होला, तर पनि जुन खोला चाहिँ हामीले देखेको थियौँ नि त, त्यही सानो खोला त देखेको थियौँ होइन, तर यति ठुलो प्लेनै बगरै कोसी जस्तो चाहिँ देखेको थिइनँ यो धरान आएदेखि, मतलब यो वृक्षारोपण गर्दाखेरि पनि, तर यो पालि चाहिँ बगरै भयो।
हो हो। तर यो साइड साइडको रुखहरू धेरै माथिदेखि नै ढलाएर ल्याएको रहेछ होइन?
हजुर हजुर, रातो पुलदेखि माथि के छ, रातो पुल मुनि त हेर्नुहोस् प्लेनै छ। अब यहाँबाट तपाईँको यहीँदेखि देख्न सक्नु त मैदानै भइसक्यो।
प्लेनै छ, पुरा धुली मैदानै छ।
यो तल यो हातेमालोको रुद्राक्षी हामीले यो जुन काठमाडौँ टाउन भएको थियो नि त, उहाँ कलाकारहरूले ल्याउनु भएको रुद्राक्षी, त्यो रुद्राक्षी त आधा त लगि नै सक्यो। प्लेन त्यहाँ त पुरै यसरी प्लेन छ। त्यो अहिले भर्खरै हामी त्यहाँ बसेर बिरुवा हेर्दा हेर्दै बिरुवा लग्यो लग्यो लग्यो, अनि त्यसपछि हामी यता आएको नि।
हेर्दा हेर्दै बिरुवाहरू लगे, तपाईँले देख्नुभयो तपाईँ।
हजुर रुख कत्रो रुखै ढाल्यो, अनि अब एउटा रुख छ त्यो पनि जान्छ।
हुन्छ, फेरि एकछिन पछाडि म जोडिन्छु होइन? हस्, धेरै धेरै धन्यवाद। र दर्शकबिन, यति बेला म यो हातेमालो क्षेत्रमा छु दर्शक महानुभाव, र यहाँ हातेमालोमा काम गर्दै हुनुहुने दिदीसँग मैले थोरै कुराकानी गरिसकेको छु दर्शक महानुभाव। र हेर्दा हेर्दै यति बेला सर्दुमा बाढी आएर चाहिँ भएका केही बिरुवाहरू, सबै नभनौँ, केही बिरुवाहरू यो खोलाको किनारमा रहेको बिरुवाहरू चाहिँ लगेको भन्ने खालको कुरा यति बेला जानकारी उहाँले दिनुभएको छ। र यहाँ साइड साइडमा भएका रुखहरू पनि हेर्दा हेर्दै ढल्यो भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ दर्शक महानुभाव। र यति बेला म तपाईँहरूलाई देखाउँछु अत्यन्तै ठुलो, यहाँ यति ठुलो यो बगर थिएन दर्शक महानुभाव, यो यति ठुलो बगर सिधै थिएन। यहाँ रुखहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, रुखहरू यति ठुल्ठुला रुखहरू बगाएर ल्याएको अवस्था छ। र यहाँ आएको यति ठुलो पानीको बहाव छ, यो बहाव यहाँदेखि उँधो जान नसकेर, यता जान नसकेर चाहिँ यताबाट सिधै कटेर चाहिँ यसरी गएको पनि यति बेला तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र अत्यन्तै ठुलो बाढी, भीषण पानी परेको कारणले गर्दाखेरि, बाढी आएको कारणले यहाँ यो खोलो छ नि, यो खोलालाई सीमित ठाउँमा थियो, यो सीमित ठाउँमा रहेको यो खोलालाई अहिले अत्यन्तै ठुलो हामी देख्न सक्छौँ, निकै नै ठुलो क्षति पुर्याएको छ यो साइड साइडमा चाहिँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँदेखि सिधै आएको यो पानी यसरी कटिएर गएर चाहिँ यसरी गएको छ दर्शक महानुभाव, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। भने यहाँनिर अत्यन्तै ठुलो पानीको बहाव हामी यहाँ देखिरहेका छौँ भनेदेखि यो तल रुखहरू देख्न सक्छौँ, रुखहरू, ती रुखहरूलाई पुरै ढलाएको अवस्था छ। र म सर्दु खोलाको निकै माथिल्लो, यो माथिको बानेटार हो, यो गएको हप्ता चाहिँ वृक्षारोपण गरेको स्थान यो माथिल्लो भाग हो भनेदेखि यो तल्लोपट्टिको भागमा यति बेला म छु दर्शक महानुभाव। यति बेला निकै सर्दु खोला बौलाएर आएको छ, निकै बौलाएको यहाँ हामी देख्न सक्छौँ। यो फराकिलोको हिसाबले पनि विगतमा यहाँदेखि थियो भनेदेखि अहिले निकै वरसम्म सर्दु खोलाले कटान गरेको छ। र यहाँ केही बिरुवाहरू थिए, यी बिरुवाहरू ठुलो बढ्न नपाइकन यहाँ केही बिरुवाहरूलाई कटान पनि गरेको छ। भने माथि पुल छ, माथि खानेपानीको जुन पुल छ, पानीलाई चाहिँ क्रसिङ गर्ने त्यो सकुशल यति बेला हामी माथि देखिरहेका छौँ। भने अहिलेसम्म पानी घट्ने छाटकाट छैन दर्शकबिन, यो तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यसरी बोट बिरुवाहरूलाई चाहिँ यति मजाले यहाँका दिदीबहिनीहरूले जो चाहिँ यहाँको बिरुवाहरूलाई गोडमेल गर्नुहुन्छ उहाँहरूले चाहिँ नै गोड्नु भएको छ। भने आमामामा, ल हेर्नुहोस् त, यहाँ सानो ठुलो बगर छ। पहिला त यहाँ सानो डोरो थियो, सानो डोरो थियो, यहाँसम्म कटान गरेको छ। यो तपाईँहरूले देख्न सक्नु, हेर्नुहोस् है, अघि पानी 10-11 बजेतिर यति ठुलो पर्यो भन्ने कुरा पनि यहाँदेखि हामी यो कटानबाट हामी थाहा पाउन सक्छौँ। भने यहाँदेखि पनि छिर्न चाहिँ छिरेको छ, तर यो तपाईँहरूले देख्न सक्नुहुन्छ, तर केही हदसम्म बचाएको छ। भने पुरै यहाँ सरपटर पारेको छ, हेर्नुहोस् है, यहाँसम्म चाहिँ खोला आएको रहेछ है, वारी र पारी गर्ने स्थिति छैन। आमामामामा, ल हेर्नुहोस् त यहाँ, ओहो, ल हेर्नुहोस् है, ओ my God, पुरै यो बगर बनाइदिएको छ। हेर्नुहोस् त यहाँ पुरै पुरै यति ठुलो बगर बनाइदिएको छ कि यहाँ, आमामामामामामामा। ल हेर्नुहोस् है, एउटा यहाँ मौवाको बोट रहेछ, यसलाई पनि ढलाउन आँटेको यहाँ हामी देख्न सक्छौँ। मौवाको बोट यहाँ, यसलाई पनि ढलाउन ढलाउन आँटेको रहेछ। तलको माटो खुलिसकिए अवस्था छ भने ओहो, पुरा पानीको बहाव चाहिँ यो भित्तातिर हानेको रहेछ, पुरा यो भित्तातिर हानेको छ दर्शक महानुभाव। यहाँ देख्न सक्नुहुन्छ एकजना दाईले सधैँ आएर चाहिँ रोप्नुहुन्थ्यो बिरुवा, तर उहाँको पनि बिरुवा चाहिँ केही बचेको रहेछ, यहाँ बचेको छ। पानीको अत्यन्तै ठुलो हान पानी छ यहाँ। ओ my God, ल हेर्नुहोस् दर्शकबिन, यति ठुलो पानीको बहाव जुन चाहिँ रेलबाडी मैले अहिलेसम्म देखेको थिएन। बाफ्रे, आमामामा, ल हेर्नुहोस् है, यसलाई पनि कटन गर्न आँटेको रहेछ, यसलाई पनि ढलाउन ढलाउन आँटेको छ। ओहो, यहाँ हेर्नुहोस् है, यस्ता बोट बिरुवाहरू चाहिँ यहाँनिर केही बोट बिरुवाहरू चाहिँ कटान गरेको भन्ने कुरा छ। दर्शकबिन, यहाँ रहेका बोट बिरुवाहरू तल मौवाको बोटहरू यसरी ढलाएको अवस्था छ। यहाँ यसरी कटान गर्दैछ। आमामा, त्यति बेला यो पानी बगेको कारणले गर्दाखेरि, यो हान पानी भएको कारणले गर्दाखेरि हावा चलिरहेको छ यहाँ। यस्ता अम्बकको बोटहरू धेरै यहाँ लगे भन्ने खालको कुरा छ दर्शकबिन। आमामा, यहाँ हेर्नुहोस् है रुख, यहाँ रहेको रुखहरू यसरी ढलाउने काम भएको रहेछ। माथि सङ्कल्प क्षेत्र भने बचिरहेको छ। पानी यतापट्टि हालेको कारणले गर्दाखेरि यो भागलाई चाहिँ अलिक क्षति पुर्याएको रहेछ। दर्शकबिन, यति ठुलो बाढी चाहिँ मैले अहिलेसम्म देखेको थिएन। यो ठाउँमा यहाँको स्थानीयहरूलाई पनि पक्कै पनि लाग्दैछ होला, यति ठुलो बाढी चाहिँ कहिले पनि आएको थिएन भन्ने कुरा। पोहोरको साल, अघिल्लो साल पनि हामी यही क्षेत्रमा थियौँ, तर यति ठुलो बाढी चाहिँ कहिल्यै पनि आएको थिएन दर्शकबिन। र यहाँ वरिपरि बसेर यहाँ निहाली राख्न पनि त्यति सजिलो छैन। यहाँनिर जति बेला पनि यो खतरा हुन सक्ने देखिन्छौँ। यसरी धमाधम यहाँका दिदीबहिनीहरूले जो चाहिँ बिरुवा गोडमेल गरिराख्नुहुन्छ, यसरी बिरुवाहरूलाई चाहिँ झिक्नु भएको रहेछ। यति मजाले हेर्नुहोस् है बोट बिरुवाहरू यी पछि ठुलो भयो भनेदेखि साँच्चै नै यो ठाउँ हरियाली हुन्छ र फलफुलको एउटा हब पनि पक्कै पनि बन्ने देख्छौँ हामी दर्शक महानुभाव। खोलामा नआँटेको पानी त्यसरी बाहिर बाहिर गइराखेको पनि हामी यहाँ देख्न सक्छौँ। यहाँ बिरुवा गोडमेल गर्न बाँकी रहेछ। खोलामा पानी नआँटेको कारणले गर्दाखेरि यति बेला पुरा जङ्गल जङ्गल पानीहरू कुदिरहेको अवस्था छ। हेर्नुहोस् त, ओहो, र दर्शकवृन्द, यहाँ खानेपानीको पाइपलाई यसरी मजबुत ढङ्गबाट चाहिँ क्रसिङ गरिएको छ। ओहो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। Oh my God. ओहो, यो चाहिँ निकै मजबुत रहेछ। आम्मामा, माथिबाट पुरै धुवाँ आइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पारिपट्टि अलिअलि यसरी झरेको रहेछ। पारिपट्टि खास केही गरेको छैन, त्यति ठुलो क्षति पुऱ्याएको छैन दर्शकमा। वारिपट्टि पनि ठिकै छ, वारिपट्टिको अलि तलको जहाँ तपाईँहरूलाई हातेमालोको यो हातेमालो भयो, हातेमालोको सबैभन्दा तलको कुइनेटोमा चाहिँ अलिकति समस्या भएको रहेछ। र यति बेला म ओहो, दर्शकवृन्द, यसरी माथिबाट चाहिँ बाढी बौलाएर आएको रहेछ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको क्याबिन जाली पनि अलिकति ढल्काएको अवस्था छ। दर्शकवृन्द, यो पारिपट्टि तर्न पर्यो भने खोलादेखि तरेर जान सक्ने स्थिति छैन। पारी जाने भने एउटै मात्रै विकल्प मैले यति बेला यहाँ देखिरहेको छु, यही पाइपलाइनलाई क्रसिङ गरेको यो ब्रिजबाट चाहिँ मात्रै हामी पारिपट्टि तर्न सक्ने स्थिति छ दर्शक महानुभाव।